3 सालले तपाईँ है, 3 सालले भनेपछि कति वर्ष पुग्नुभयो उहाँले?
78।
75, 76, 77, 78 वर्ष पुग्नुभयो। हाम्रो अब खाना तयार भयो, अर्गानिक मही तयार पनि भयो भने यो अर्गानिक
अर्गानिक भात, अर्गानिक तरकारी, अर्गानिक अन्डा।
कसो खान्छ साथले?
रोजिया भनेको दिनुहुन्न होला अब।
रोजा न रोजा सकेसम्म त पुऱ्याउने हो नि, अझ नरोज न फेरि मकै आलु मात्रै रोजा फेरि।
लोकल कुखुराको अन्डा मिठो भयो।
ल हेर्नुहोस्, यो चाहिँ नस्पाती हाम्रो जापानिज नस्पाती है। फेरि मैले आमा अलिक फोहोर हात रहेछ, एकछिन खान्छु भन्नुभयो।
आमालाई
म चाहिँ एउटा ठुलो दाना खाएँ है।
हुन्छ।
यस्तो रसिलो हुन्छ कि मुखभरि पानी आला होइन। साह्रै गजब। कसैलाई थाहा छैन, लुकिरहेछ, म कसैलाई भन्दिनँ, म आफै एक्लै दबाउँछु। ए आज आउनु भएन, भोलि। अरे हेर खाने हो। स्याउभन्दा मिठो हुन्छ यो। के भएको भन, जापानिज नस्पाती। बोक्रा पनि फाल्नु नपर्ने है। ल सुँगुर चारो
म पनि खाइदिएँ एकजना।
मिठो छ नि है भाउजू यो।
मिठो छ नि। अब भात खाने, अब फेरि खाने होइन।
आज तरकारी हाम्रो मुन्टा। यो चाहिँ हाम्रोतिर सुठुनी भन्छौँ, इङ्ग्लिसमा स्विट पोट्याटो भन्छ होइन, भने हाम्रो भाषामा वाइखी पनि भन्छ। अर्गानिक पानी, अर्गानिक धारा, पक्का जरुवाको पानी है यो चाहिँ साथी।
अझै अझै तल कोल्टन
नारी एकता।
हुन्छ कि
ल भयो भयो, अब चाहिँ ए ढुक्क नारी एकता जिन्दाबाद भन्नु पर्छ। नस्पाती खानुहुन्छ कि एकचोटि भात खानुहुन्छ? म आमा
अब भातै खानुपर्छ नि।
नस्पाती नखाने अहिले पल्टिन्छ है, पल्टाउनु पर्छ, पल्लुक्क पल्टेको हेर
एकछिनै पल्टिनु मान्दैन त हौ।
यहाँ अगाडि यहाँ पक। आमाले सिधै भात खानुहुन्छ, नस्पाती भरे दिउँसो खाने। एउटा मै
हुन्छ भाइ।
आमालाई 8 वर्ष पुग्नु भएको, 60 वर्षको देख्नुहुन्छ, यही दुध मही खाएर नि है बनाउँछ।
केटा त गरम गरम खान्छ त।
गुड मर्निङ, नमस्ते सबैजनालाई, मेरो युट्युब फ्यामिलीहरूलाई, र जो जति नयाँ आउनुहुनेछ तपाईँहरूले पनि माया गरेर जानुहुन्छ भन्ने आश गरेको छु। आजको दिन चाहिँ यो हाम्रो गाउँको अर्गानिक घर भनौँ न, घरबाट चाहिँ तपाईँहरूलाई देखाइरहेको छु मेरो घर घुर्यान। यो नस्पाती, यो जापानिज नस्पाती हो, यस टन्नै फलेको रहेछ। यसको पनि म तपाईँहरूलाई देखाउँछु फलहरू लागेकोहरू है भन्दै आज हाम्रो आमाले चाहिँ यहाँ कोदोको बिउ गोड्नु हुँदैछ। कोदोको बिउ आजदेखि सुरु गर्नुभयो आमा?
अँ
कोदोको बिउ सुरु गर्नुभयो गोड्नु।
हो
ढ्याप्ले गरामै सकिन्छ होला यो बिउ त, कि कति हो यो?
खै यहाँ पनि भनेको
हुन त यो तल्लो घरसम्म त भ्याउँछ होला, यता गएर भ्याउँछ।
मेरो चाहिँ दुई घेरा तलको पराउँछ नि, लुसोमा पनि छ।
ए उता पनि छ नि अझै, उता पनि छ। ल ठिक छ, टन्न फलाएर चाहिँ यसको अब ढिँडो रोटो साथै अब जँड रक्सी नै भनौँ न, हाम्रो राईहरूको त अब यही नै चलन छ होइन। यो पनि बनाउनु पर्छ, पितृपूजालाई पनि चढाउने यही हो हाम्रो होइन आमा?
हो।
त्यो भएर राम्ररी फलाउनु होला। जस्तो हाम्रो आमा अहिले ठ्याक्क 3 सालले तपाईँ है, 3 सालले भनेपछि कति वर्ष पुग्नुभयो उहाँले?
78।
75, 76, 77, 78 वर्ष पुग्नुभयो।
78 वर्षको देखिनुहुन्न, अहिले यसो हेर्दा 60 वर्ष देखिनुहुन्छ हाम्रो आमा। सधैँ यस्तै स्वस्थ रहनुहोस्, त्यही भएर हामीले ढुक्क छ, खुसी छौँ।
हो।
ल धमाधम बाउजू आमा हाम्रो कान्छी भएर चाहिँ कोदो गोड्नु हुँदैछ। कोदोको बिउ चाहिँ फेरि कोदो होइन नि, फेरि सानो हेर न हौ, के साह्रो पलाएर गोड्छौ त गाँठे। आज खाजा के खाने रोजी तिमीले?
हजुर रोजिया भनेको दिनुहुन्न होला अब।
रोज न रोज, सकेसम्म त पुऱ्याउने हो नि। अझ नरोज न फेरि मकै आलु मात्रै रोज फेरि।
मकै आलु त नरोजौँ होला।
यो नस्पाती चाहिँ यहाँ छ है गाइज, नस्पाती।
माथि सुत्नुको बेलामा देखा न।
हस्, नस्पाती चाहिँ म तपाईँलाई देखाउँछु है त। ल हेर्नुहोस्, यो चाहिँ नस्पाती हाम्रो जापानिज नस्पाती है फेरि। मैले अब 2-3 झ्याङ रोपेको। यो चाहिँ विशेष मिठो रहेछ। यो चाहिँ स्याउभन्दा पनि मिठो छ है गाइजहरू, एकदम। यसपालि चाहिँ टन्नै फलेछ। माथिल्लोपट्टि पनि त्यस्तै छ, यता पनि त्यस्तै फलेको छ। यो चाहिँ नस्पाती है, तपाईँहरूलाई देखाएँ है जापानिज नस्पाती। यो चाहिँ पिँडालु होइन, गाभा गाभा तपाईँले देखिराख्नु यस्तो। यसलाई चाहिँ भैँसी खुट्टे भन्छ है, भैँसी खुट्टे पिँडालु भन्छ है। भित्र यत्रो यत्रो गाना हुन्छ यसको चाहिँ, एकदम खाना पनि मिठो फुक्क हुन्छ। काँक्रा फलेको छ के फलेको रहेछ है घाँटे, पक्नु है त, तपाईँलाई म देखाउँछु। पक्नु है पक्नु है, यहाँनिर जुम गरेर काँक्रा काँक्रा। अब नुन खोर्सानीसँग चिरिप पार्ने बेला भएको रहेछ घाँटे। कसैलाई थाहा छैन, लुकिरहेछ, म कसैलाई भन्दिनँ, म आफै एक्लै दबाउँछु। म यसले झार्दैछु ल नस्पाती, भेट्छ कि भेट्दैन हौ झाँटो। अरे यता पनि ठुलो रहेछ हौ, यहाँ पनि ठुलो रहेछ। यी झऱ्यो। हजुर को नाना? ए आज आउनु भएन, भोलि आउने कुरा भयो। अरे टाउकैबाट झर्छ त यार। ला त यति पुग्यो अब, यति भयो कोला। मेन ठुलो दाना चाहिँ यहाँ झरेको छ है कता। यो भयो एउटा, यहाँ छ। कति ठुलो दाना यो छ, अनि अर्को पनि छ यहाँ। सबै लडाइँ झार्ने हो अनि बटुल्ने हो भनेको। यहाँ छ निकै तलै पुगेको त। ओहो, खालेछ नि गाँठे। बिहान पनि कसैले झारेको थियो क्या यहाँ हो? ए ल, यो चाहिँ अब धोएर खाने हो।
यो चाहिँ पक्का अर्गानिक, त्यो पनि जापानिज नस्पाती है। यो खामतेलबाट ल्याएर मैले चाहिँ रोपेको। रोपिराख्यो भने यसरी खान पाइँदो रहेछ नि त, होइन? रोपिराख्यो भने यसरी खान पाइँदो रहेछ। त्यतिलाई पनि मैले यसो अल्छी मान्दै के होला र भन्दै यसो रोपिगएको, अनि यस्तो खान थाल पाइहाल्यो। अनि यस्तो हो नि त, त्यो गरिराख्यो भने खानु पाइँदो रहेछ है। यसरी प्रुफ भयो। ल अब आमालाई पहिले आमालाई दिनु पर्यो। ए आमा
कसो खान्छ यस्तो हातले?
होइन,
एकछिनमा खान्छ है।
अहिले नखाने?
यस्तो हात छ नि कसो खाने?
ए अब भात खानु निस्किनु, त्यति खाउँ है त।
ल।
निस्किनु, अब पाक्यो पनि होला। आमाको चाहिँ फोहोर हात भएर भएन, म भाउजूलाई दिन्छु, अनि म पनि खाने हो गाइज। ल आयो भाउजू।
ए हस्, आमालाई
आमा अलिक फोहोर हात रहेछ, एकछिन खान्छु भन्नुभयो। म चाहिँ एउटा ठुलो दाना खाएँ है।
हुन्छ।
ल म चाहिँ यो खाँदैछु है। गोद्दा फुटेको है, गोज्दा दामी, साह्रै रसिलो के फेरि। यो हातबाट त चुहेको नि त। यस्तो देख्नुभयो। अरू भने यसको विशेषता चाहिँ कमलो के, बोक्रा उयो छर जस्तो नै नहुने त्यस्तो कमलो। हातबाट परिपुरै पानी झर्छ, रस। हाम्रो नेपालको पहाडी भेगमा हुने त त्यो त साह्रो हुन्छ, अहिले त खाने बेलै भएको छैन, त्यो पछि भदौतिर मात्र हुन्छ, तर त्यो यस्तो मिठो हुँदैन, साह्रो। मुखभरि पानी आला होइन। अब सुँगुरलाई दिनुपर्छ यो पुरै छ। नस्पति खाएको यस्तो हुन्छ, हेर्नुहोस्, झ्याउ झ्याउ स्याउभन्दा मिठो हुन्छ यो। के भएको भन, जापानिज नस्पति। बोक्रा पनि फाल्नु नपर्ने है, यस्तो हो नि। ल सुँगुर चारो चारो। भात खाने बेलामा अब कति के खानु होला है।
म पनि खाइदिएँ एकजना।
मिठो छ नि है भाउजू
मिठो छ नि। अब भात खाने, अब फेरि खाने होइन।
यो पहाडे भन्दा त यो धेरै मिठो नि।
हजुर।
पहाडे त अहिले त कहाँ त्यो
लाभारको ढोक्रा जति खायो उति खोक्रो।
कुती खोक्रो अब कसै खाइदिउँ न त एउटा। अब मुखभरि पानी नबनाउनुहोस् है, हामी यस्तो चुहाउँदै खाँदैछौँ यहाँ।
यस्तो रसिलो हुन्छ कि यो। यसको विशेष चाहिँ यो जापानी जस्तो छ। आज तरकारी हाम्रो मुन्टा। म यो पनि देखाउँछु तपाईँलाई। यो चिन्नुहुन्छ नि, यो के रोपाइ हो चिन्नुहुन्छ यो? सरी, यो चाहिँ हाम्रोतिर सुठुनी भन्छौँ, इङ्ग्लिसमा स्विट पोट्याटो भन्छ होइन, भने हाम्रो भाषामा वाइखी पनि भन्छ। तपाईँहरूकोतिर के भन्छ? अब ठाउँ अनुसारको नाम भन्छ। हाम्रोतिर चाहिँ सुठुनी भन्छ, अरू चाहिँ के भन्छ अब यसलाई है त भन्नुहोस् है त। तपाईँहरूको कमेन्ट के भन्नुहुन्छ तपाईँहरू। यो पनि रोपेको छौँ यसपालि चाहिँ, यो माथि पुरै यो पनि सुठुनी नै हो। ल हेर्नुहोस्, हाम्रो रोप्ने तरिका चाहिँ यसरी खन्यो, यो लहरै लहरै नै यसरी राखिदिने, भरे यो लहरा यस्तो फेदबाट चाहिँ माटो भेट्ने बित्तिकै भित्र जान्छ, अनि त्यसपछि त्यसैबाट चाहिँ लाग्ने हो, भित्र फल लाग्छ, अनि पछि खन्ने, निकाल्ने, खाने, उसिन्ने, खाने, जाँड बनाउने, यस्तै छ। देख्नुभयो, यो चाहिँ हाम्रो सुठुनी रोपाइ है। अर्गानिक पानी, अर्गानिक धारा, पक्का जरुवाको पानी है यो चाहिँ साथी हो।
त्यहाँ कहाँ छ यो त?
ल ल ल, केरालाई थुक्चे लाउँदै है यहाँ केरा ढल्नु आँटेछ। कुन चाहिँ ढल्नु आँटेछ खोइ? यो
पल्लो
यो ए यो चाहिँ
फलेको छ त त्यहाँ। हो भनेको मैले।
यसलाई चाहिँ
हुन्छ ल
तर लामो छ भाउजू यो त। आमामामा, पर तेर्सो परेर धेरै पर आऊ माथि तार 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 तार।
लाग्नुपर्छ हौ। फेरि पछि काम दिन्छ नि। एकछिन पर्खिनु। अझै अझै तल कोल्टाउनु।
नारी एकता, नारी एकताले ढाल्छ है गाँठे। अझै पर लानु, अझै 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 अझै, डल्लै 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 डल्लै।
बिजुली हेर्नु के अरे उल्टा लाग्यो यो भाइ।
ओ तल खुट्टाले टेक्नु पर्ने होइन, यता पहिले छिराउनु नि, यता पहिले अब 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 ल्याउनु।
अरे
हो, अब यो भन्दा नि यता, यो भन्दा नि यता हो।
फेरि पस्यो।
अनि मलाई कम्ती गाह्रो छ यहाँ हराउनु।
खै अलिक उचाल्नुपर्छ।
अँ
भयो लु यतिको होस्।
अँ यति त
पार हुन्थ्यो कि यसको घाँटीमा। घाँटीमा लाग्न त नल।
घाँटीमा लाउँदा अलिकति ठडाउनु थोरै। हो भयो भयो, त्यति भयो, हुन्छ हुन्छ भयो। ल भयो भयो भयो, अब चाहिँ
अब हुन्छ कि?
ल भयो भयो, अब चाहिँ ए ढुक्क। नारी एकता जिन्दाबाद भन्नुपर्ने भयो। ए राम, दसैँमा पाक्छ पाक्दैन है यो? पाक्छ होला, पाक्दैन है।
3 महिना पाक्छ त।
अँ
अनि के छ? त्यसमा आउँछ। 3 महिना बाँकी छ, 3 महिना।
यसमा आउँछ अब अनिकाल टन्न।
यो पनि
नस्पति खानुहुन्छ कि एकचोटि भात खानुहुन्छ? म आमा
अब भातै खानुपर्छ नि।
नस्पति नखाने अहिले, फेरि नस्पति खायो भने भात नअट्ने है। पाक्दा पाक्यो भात, त्यो पनि म हेर्छु है, अलिक बाँकी छ भने चाहिँ नस्पति। यो चाहिँ के हो फेरि?
हजुर।
राम्रो राम्रो राम्रो। ए यस्तो पाक्दैछ यहाँ चाहिँ अन्डा डमाई कति दाना पकाउनु भयो?
पाक्दैछ।
टन्न छ त हेर्दा त।
पाउँदैन निस्किन।
ल
धेरै पकाउनु भने भुटभुट छ नि।
सरप्राइज पो दिनुभयो त गाँठी। पल्टिन्छ है यो, पल्टाउनु त पल्लुक्कै पल्टेको हेर।
एकछिनै पल्टिनु मान्दैन त हौ।
यहाँ अगाडि यहाँ पक्रिनुपर्छ त्यसो, नत्र भने पल्टा जस्तो छैन।
ल पल्टी गयो नि सर्लक्कै। अलिक थाले भए चाहिँ हुन्थ्यो, गहिरो भए चाहिँ अप्ठ्यारो भयो।
अँ थाली भए चाहिँ पुर्लुक्कै पल्टिन्थ्यो।
भनेपछि अब खाना तयार भएको होइन त?
हजुर।
आमाले नास्पाती खानुहुन्न अब।
बोलाउनु न।
नास्पाती थाल लिएर आउँ। अब आमाले सिधै भात खानुहुन्छ, नास्पाती भरे दिउँसो खाने। एउटा उयो छ। फेरि यो अर्गानिक मही हो नि फेरि, हेर्नुहोस्।
आमा बोलाउनु भयो कि?
हजुर आउनुभयो, हात धुनुहुँदैछ। हस्, भातै सिधै पाकिसकेछ, भातै खाउँ है, भातै खाउँ। हात धुनु पऱ्यो। ल हाम्रो अब खाना तयार भयो, अर्गानिक मही तयार पनि भयो भने यो अर्गानिक, हजुर अर्गानिक यो हाम्रो मुन्टा, फर्सी मुन्टा, यो मुन्टा, यो अन्डा, अन्डा, यो चाहिँ मकैको भात हो
अर्गानिक भात, अर्गानिक तरकारी, अर्गानिक अन्डा, सब अर्गानिक हो आज। अर्गानिक, सब अर्गानिक हो आज।
अर्गानिक। हजुरले पस्किनु हुँदैछ। अब खानेछौँ हामी है त। भाग तान्यो त आफ्नो भाग।
टाँसी आउँछ।
ल म टेस्ट गरेँ है त।
नुन के भयो?
मै
हुन्छ भाइ।
आमालाई
माथि त्यो घोप्टे लाग्छैन होला नि?
ए लाग्छ छैन,
सबै फुट्यो, पुनो पसितिर फुल्यो कि
फुल्यो र।
फुट्छ।
यस्तो हो नि त अर्गानिक, गाउँमा बस्नुको टेस्टै मजा हुन्छ क्या।
कपाली खोर्सानी ठिक पार्न ग्राम।
कपारे खोर्सानी सब पुरा हुनु चाहिँ रातै ग्यास्ट्रिकले अलिकति बर्बाद बनाउँछ, अस्ति म साह्रै बिरामी भएँ त्यही भएर। आहा, साह्रै गजब। क्वाप्प खाइदिनु त आमा एक गाँस मजाले।
लोकल कुखुराको अन्डा मिठो भयो।
आफ्नै घरको है फेरि होइन, तिन चारवटा छ फुल्ने पनि, कोही कुरोल्दैछ।
आफ्नै बोते फुलेको। भैँसीको मही पनि खानु पर्यो।
ल ल मै तन पिउनुहुन्छ र त अनि 78 वर्ष पुग्नु भएको, 60 वर्षको देखिनुहुन्छ यही दुध मही खाएर नि है। ल भाउजूको पालामा टेस्ट गर्ने।
अकबारी खोर्सानी पोखेर
ए झ्याम्मै चाहिँ नखानु है, गाँठो भात देखाउने त गाह्रो बनाउँछ।
के खान्छ त, गरम गरम खान्छ त।
तर यो मकैको भात कस्तो तितो नभएको, नकुहेर यो किन होइन, पहिला तितो भन्थ्यो त मकैको भात त।
होइन, त्यो गाउँको पैसाले मस्त हुन्छ।
ए ल साह्रै मिठो कुरो ल खानुहोस् है, खानुहोस् है, एकदम मिठो बनाउनु भएछ, सधैँ नै मिठो खुवाउनु होला।
म त खान थालेँ त। हस्।
ल खाना पनि खाइसक्यो, टाढियौँ। यति भन्दै अब आजको भिडियो अन्त्य गर्न त चाहन्छु है। सबैले माया गरिदिनु, सपोर्ट गरिदिनु होला भन्दै अहिलेको लागि चाहिँ बाई।